त्यसैले आज राज्य सत्तामा 90% मान्छेहरू हामी देखेका छौँ, नेतृत्वहरू दिमाग नभएकाहरू गएका छन्। किनभने दिमाग नभएकाहरूले मेहनत गर्नु पर्दैन, हैन? तपाईँ हामीलाई चिन्ता छ नि त, अहिले हाम्रो शिक्षक सङ्घको अध्यक्ष चिन्ता व्यक्त गर्नु नि त, त्यो चिन्ता हामीलाई पनि छ। म अस्ति काठमाडौँ गएको थिएँ 18 दिन, मैले 5 दिन 6 दिन 10 दिन बसे पनि हुन्थ्यो। यहाँहरूलाई थाहा छ, मैले पहिला जिल्ला 15 वर्ष नेतृत्व गर्दा मैले कास कहिले लगिनँ। पहिला दिन काठमाडौँ, अर्को दिन धनगढी बैठे, फेरि अर्को दिन टिकापुर +2 क्याम्पस स्कुल, हैन, आफ्ना सबै शैक्षणिक संस्थाहरूमा शिक्षा डेलिभरी गर्ने। त्यसकारण के रहेछ भनेपछि नेपालमा मैले यसो अध्ययन गरेँ, हामी दिमाग भएका जति छौँ सबै शिक्षकमा रहेछौँ। तर भन्ने गरेका छन् नि मान्छेले दिमाग नभएमा शिक्षकमा लागेका छन् भन्छ नि, होइन त्यो। किनभने हामी मिसयुज गर्न जानेका छैनौँ नि त। अघि सरले भन्नुभयो नि त, जो दिमाग नभए मान्छे मिसयुज गर्छ, सरले ल छिटो आउनुहोस् है पढाउनुहोस् भनेपछि जो भाग छ नि त्यसले मिसयुज गर्न जाने हो। तपाईँ हामी हुन्छ सर भन्ने मान्छे हामी मिसयुज गर्न सक्दैनौँ, होइन? हामी 4 बजेको ठाउँमा 5 बजेसम्म बसिदिन्छौँ नि त, होइन? विद्यार्थीहरूलाई तपाईँको हामी एक्स्ट्रा क्लास लिइदिन्छौँ, त्यो मिसयुज होइन नि त। त्यस कारणले गर्दा आदरणीय शिक्षक साथीहरू, यो आन्दोलनको समयमा पनि यहाँ कुराहरू आयो। संघीय शिक्षण सहयोग अनुदान जुन महासङ्घले आन्दोलनको नेतृत्व गर्यो त्यसमा सुरुमा यसको नाम आइरहेको थिएन। पछि हाम्रो गणेश सर लगायत थुप्रै साथीहरूले दोस्रो तेस्रो दिनबाट उहाँहरूले आन्दोलनलाई थेग्न सक्नु भएन। आन्दोलनलाई थेग्न नसकेपछि हामी अन्य साथीहरूले यसको नेतृत्व गऱ्यौँ र यो आन्दोलनको ह्यान्डलिङ हामीले गरेर सबै प्रकारका शिक्षकहरूको समस्या समाधान हुनुपर्छ भनेर हामी बोल्यौँ। र मैले आज बिहानै म अस्ति पनि भेटेर आएको थिएँ, हाम्रो नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिले पठाए पनि, तर कैलालीमा मनबहादुर राव सर लगायत उहाँहरूको महत्त्वपूर्ण योगदानले, हैन, सङ्गठन पनि हामीसँग आउँछ, हैन, केन्द्रमा पनि आएको छैन। त्यसैले उहाँहरू त्यो अब केही समयभित्रै हामी सबै सँगै हुन्छौँ र केन्द्रले नै परिपत्र गरिसकेपछि उहाँहरू आफै आउनु पर्थ्यो। जस्तै अछाममा सङ्गठन युवराज तिमिल सिन्हा अध्यक्ष हुनुहुन्छ, हैन, त्यहाँ त सङ्घ त कार्यक्रममा जान्छ त, हैन। त्यसैले अलिकति यो पेसागत नेतृत्व गर्ने साथीहरू पनि सिन्सियर पनि हुनुपर्छ, हैन। जस्तै तपाईँहरूलाई कसैले विवाहमा इन्भाइट गर्यो, तपाईँको मन नपर्ने मान्छे त्यहाँ उसले बोलाएको छ भने तपाईँले त्यहाँ के नजाने हुन्छ र? त्यस्तै यो विवाह हो, यो भोज हो, यो भेला हो, हैन। यो हामी सबै शिक्षकहरूको समस्याको समाधानका लागि हामी आज एक ठाउँमा जुट भएका छौँ। त्यसैले नेपालमा मलाई लाग्दछ यो तपाईँहरूको सन्दर्भमा यहाँभन्दा अगाडि सरकारसँग भएका हाम्रो के अरे शिक्षक सङ्घ र युएनटोका अध्यक्ष हुनुहुन्छ, हामी सँगै पनि थियौँ र सरकारसँग तपाईँहरूको सन्दर्भमा पनि सम्झौता भएको छ। हामीले धेरै कुरा केही कुरामा पछि भनौँला। मुख्य कुरा यहाँहरूले बुझ्नुपर्ने यो दरबन्दीमा यो हाम्रो संघीय शिक्षण सिकाई सहयोग अनुदान शिक्षकलाई दरबन्दीमा परिणत गर्ने र आन्तरिक प्रतिस्पर्धाबाट 75% र बाह्यबाट 25% गर्ने भन्ने सम्झौतै भएको छ। त्यो अक्षरशः पालना गर्न नेपाल शिक्षक महासङ्घ कैलाली लागि परेको छ। तपाईँहरू पनि लाग्नुहोस्। अझ मेरो सन्दर्भमा त के हो भने 100% हुनुपर्छ भन्ने मेरो माग हो, 100%। किनभने हामी माग प्रतिशतमा गर्नु हुँदैन। आज राज्यलाई आवश्यकता भयो गणित विज्ञान अङ्ग्रेजी शिक्षक, हैन, ती विद्यालयहरूमा छैनन्, विद्यालयमा गणित अङ्ग्रेजी शिक्षक विहीन भयो भनेर राज्यलाई आवश्यकता भयो, तपाईँ हामीलाई आवश्यकता भएको होइन नि त। जसरी हिजो राहत राज्यलाई आवश्यकता भएको, राहतका शिक्षक साथीहरू राहत खोज्दै गएका होइनन्, त्यो आवश्यकता भइसकेपछि विज्ञापनमा हामीहरू लडेका हुन् त, हैन। त्यस कारणले गर्दा यो राज्यको जिम्मेवारी, यो कुरा उहाँहरूलाई सम्झाउन सक्नु पर्यो हामीले। र अरू कुरा हामी विभिन्न सङ्घ सङ्गठनमा आबद्ध छौँ, त्यसैले हामीले आफ्नो सङ्घ सङ्गठनको नेतृत्वलाई पनि, हैन, अलिकति दबाब दिनै पर्छ। आफ्नो सङ्घ सङ्गठनको, जसै अब मैले महासङ्घलाई दिने हो, म यहाँ बिहान आउँदै गर्दा आज कैलाली जिल्लाको सङ्घीय अनुदान शिक्षकहरूको अधिवेशन छ, सर मैले हैन त्यहाँ के प्रतिबद्धता जाहेर गर्ने त भन्दा उहाँले के भन्नुभयो भने सर सरकारसँग भएका सम्झौताहरू 75% जुन आन्तरिक छ तपाईँहरूलाई, हैन, 75% 100मा 75 भनेपछि त 25 जना मात्रै आउट भए, हैन। त्यो कुरामा हामी कटिबद्ध छौँ, लागेका छौँ भनेर उहाँले भन्नुभएको थियो। र अब त्यसमा हामीले फेरि जस्तै कैलाली जिल्ला अधिवेशन हुँदैछ, तपाईँहरूले एक किसिमको एउटा निर्णय गर्नुहोस्। यहाँ सङ्घ सङ्गठनका युएनटो र सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, हैन, उहाँहरूलाई पनि बोधार्थ दिनुहोस्, नेपाल शिक्षक महासङ्घलाई पनि दिनुहोस्। र हामी फेरि मलाई लाग्छ दसैँको बिचमा पनि जान सक्छौँ, दसैँ लगत्तैपछि राहतको पनि राष्ट्रिय अधिवेशन छ। र त्यसपछि अहिले अब शिक्षा ऐनको सन्दर्भमा पनि मलाई लाग्छ हिजो केही साथीहरू प्रफुल्लित भएर शिक्षा ऐन आउँछ भन्नुभएको छ, हैन, किन विद्या भण्डारी आफै एउटा उहाँ विद्या भट्टराईजी आफै चाहिँ नि एउटा शिक्षक हैन, प्राध्यापक भएको हुनाले उहाँ मलाई लाग्दछ यो देशको काल परिस्थितिले गर्दा विभिन्न साना साना हैन जुन सिद्धान्तविहीन राजनीतिक दलहरूले तपाईँ हामीलाई भ्रममा पारेका छन्। मैले पनि त्यो भन्ने गरेको छु। अस्ति मैले मेरो विद्यालयमै भने, म अहिले भर्खर सरुवा भएको ठाउँमा हैन तपाईँ माथि प्रतिबन्ध लगाउने जसको राजनीतिक हैसियतै छैन, हैन जसले देशमा लगानी नै गरेको छैन। हामीले 2046 सालदेखि हैन प्रजातन्त्र ल्याउनका लागि लट्ठी खाएका छौँ, जेल परेका छौँ, हाम्रा अग्रजहरू शहीद भएका छन्। नेपाल शिक्षक सङ्घका त 80 जना साथीहरू शहीद भएका छन्। त्यो शिलालेखमा नाम छ, त्यो सुमना श्रेष्ठको को शहीद भएको छ ल देखाउनुहोस् तपाईँ भनिसकेपछि 10 देखि 4 बजे हामी असल शिक्षक हुनुपर्छ, हैन क्वालिटी एजुकेसन दिनुपर्छ। तर 4 बजेर 1 मिनटमा हामी कुनै पनि पार्टीको छैन र पार्टीको बहस हामी गर्न सक्छौँ, त्यो हाम्रो अधिकार हो। लोकतन्त्र गणतन्त्रमा त्यो अधिकार हुन्छ। र 9 बजेर 59 मिनटसम्म पनि हामीले नेपालमा राजनीतिक अस्थिरता भइरहेको छ, हामीले बोल्न नपाउने। जुन राजनीतिका लागि हामी चाहिँ के हो त भन्दाखेरि लड्यौँ मर्यौँ अनि हामीले त्यसको बारेमा वकालत गर्न नपाइने। आज हेर्नु, त्यसैले ती गन्तव्यविहीन राजनीतिक दलहरू, यहाँ धेरै साथीहरू पढ लेखा पनि कसैले एउटा क्याम्पस चिफ हुनुहुन्थ्यो होइन, क्याम्पस चिफ भने फेरि अघि भने जस्तै क्या, त्यो म आउँछु सरले भने जस्तै दुई वर्ष जङ्गल काट्यो, राज्यले लाल पूर्जा दिन्छ है, लाल पूर्जा दिन्छ, थाई लाल पूर्जा दिन्छ। तपाईँको स्थानीय तहका कर्मचारी हेर्नुहोस् न, तपाईँ हामीले कामै नलाग्ने कर्मचारी जो भ्रष्टाचार, जो स्थानीय नेतृत्वलाई चाहिँ भ्रष्टाचारमा चाहिँ अगाडि सहयोग गर्छन् हैन, तिनीहरूलाई चाहिँ उनीहरूको राजनीतिक हैसियतलाई जिरो बनाउँछन्, जो मिसयुज गर्छन् ती मान्छे तपाईँको लोकसेवा पास भयो, निजामती पास भयो। अनि तपाईँ हामी 20 वर्षसम्म, 5-5 वर्षसम्म राष्ट्रिय शिक्षा 20 वर्षसम्म बाल विकास साथीहरू, विद्यालय कर्मचारी साथीहरू, अनि अघि भयो स्थायी शिक्षकका बढुवाका कुराहरू। एउटा खडदार मेरो आफ्नै फुपाजु हुनुहुन्थ्यो, मुख्य भन्थे पहिला, मुख्य भन्ने पद के हो होइन, मुख्य पछि खडदार साहब भन्थे, सुब्बा भन्थे, अधिकृतमा रिटायर भए, पास थिए एसएलसी मात्रै है। डबल एमए एलएलबी गरे भने 4-4 एमए। अस्ति एकजना फेरि मेरो साथी अझ सोसियोलोजीमा एमए गर्दैछ, मैले किन पढ्छस् भने पढ्नु पर्दैन रहेछ क्या है। हामी धेरै पढेर पनि बिग्रियौँ जस्तो लाग्यो। त्यो अघि मैले भने नि, किन धेरै पढ्यो भने त हामीले धेरै फेरि डेलिभरी गर्न खोज्ने भयौँ नि त, हामी मिसयुज गर्न नसक्ने भयौँ, युज मात्रै गर्न थाल्यौँ हामी होइन। तपाईँ साइन्स टिचर हुनुहुन्छ, साइन्सकै कुरालाई युज गर्न थाल्नुभयो, त्यसलाई मिसयुज गर्नुहोस् त होइन। बम गोला बारुद बनाउनुहुन्छ, हाम्रो युएनटोको अध्यक्ष हुनुहुन्छ, राज्य सत्ता कहाँ जान्छ फेरि होइन? तपाईँ गणितलाई मिसयुज गर्नुहोस् त, 2 2 4 पढाउन थाल्नुभयो तपाईँ, 2 2 5 भनिदिनुहोस् न होइन। त्यो मिसयुज भयो भने त्यो मिसयुज गर्न सजिलो हुँदो रहेछ क्या। त्यसैले आज यो देश राज्य यो मिसयुज भएर बिग्रेको हेर्नुहोस्, हेर्नुहोस् न त्यो माथि हामीले पठाएको नेतृत्वहरू। र अर्को कुरा मैले के भन्ने गरेको छु भने अबको आउँदो 84मा थुप्रै साथीहरू रिटायर हुँदै हुनुहुन्छ। तपाईँ हामी साथीहरू पनि रवि जस्ता ल्याउनु हुन्न साथीहरू। रवि भनेको अमेरिकामा उसलाई ब्यान्ड छ यहाँ होइन, सुन्नु, आइडियोलोजी त एउटा बाटो रह्यो, आइडियोलोजी बिन त छँदैछ, सिद्धान्त त केही छैन। तर रविलाई अमेरिका गयो भने उसलाई जेल हाल्छ अमेरिकाले। तर यहाँ हाम्रा साथीहरूले बुझेका छैनन्। उसले चाहिँ युट्युबरले चाहिँ देखाइदिन्छ, युट्युबरले देखाइदिने हामी त्यसैमा चाहिँ मक्खन। शिक्षा नियमावलीमा भएको कुरा राजनीतिमा लाग्नु हुँदैन भन्ने कुरा नियमावलीमा त्यसले भनिरहनु पर्छ, त्यो हामीलाई थाहा छैन, हामीलाई थाहा छ नि त्यो कुरा त। भने अब त्यहाँ साथीहरू अँ ठिक भन्यो सुमनाले, यी त शिक्षक संगठन त सबै झोले रहेछन् भन्न थालिसके हामी साथीहरूभित्रै। त्यही भएर मैले त्यसको भन्दाखेरि मैले स्कुलभित्रै बोलेको छु, मेरो रेकर्डै थियो, तर बिचार त गइहाली गइहाली। मैले भने सुमना श्रेष्ठ होइन, 4 बजेपछि म मेरो राजनीति पार्टीको आस्थामा हिँड्छु, तर झन्डा बोक्दिनँ। लोकतन्त्रका लागि लडेको हामी, गणतन्त्रका लागि लड्यौँ। अमेरिका बसेर यहाँ लोकतन्त्र आएको होइन, गणतन्त्र आएको होइन। तपाईँ हामी जस्तै हिजो 46 सालमा आन्दोलन गरेर विद्यालयमा पढ्ने बेलादेखि क्याम्पसमा पढ्दासम्म लट्ठी खाएर साथी हाम्रै साथीहरू शहीद भएर यो लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जनआन्दोलन भए होइन। त्यसैले यसमा डराउने कुरा पनि छैन। तर हामीले विद्यालयमा 10 to 4 आफ्नो चाहिँ नि गुणस्तरीय शिक्षा दिन एकदम कटिबद्ध हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। यो कुरा पनि हामी के हो त भन्दाखेरि अहिले स्थानीय सरकार छ होइन, त्यसमा हामी चाहिँ नि हाम्रो प्रतिबद्धता जाहेर गर्नुपर्छ। अस्ति मैले यहाँलाई जानकारी गराएँ, जानकीमा चाहिँ नि दरबन्दी मिलान भयो, त्यसमा थुप्रै साथीहरूको सरुवा भयो। हेर्नुहोस्, पालिकाले कस्तो गरिदियो, लेखापालको पनि सरुवा गर्यो है, सुन्नुहोस्, पिउनको पनि सरुवा गर्न थाल्यो, अरुणोदयको लेखा। तपाईँहरूले दुःख दियो भने होइन, यसको प्रतिफल राजनीति पनि साइकल हो नि। जसरी हिजो द्वन्द्वका बेला हैन, राज्य सत्ता नहुँदा पनि एकातिर राज्य सत्तालाई कर तिर्ने, अर्कोतिर जनता गएर अर्को ठाउँ कर तिर्थे नि, त्यो समय पनि फेरि आउँछ। मन्त्र बनिसकेपछि तपाईँको आफैले गरेको निर्णय उल्टायो र 38 जनाको पुनः यथास्थानमा चाहिँ नि गराएँ। तर मैले निवेदन दिएन। त्यसपछि त्यहाँ पालिकामा कुरा उठेछ, खै त गणेश सरको चाहिँ निवेदन भन्दा पछि बिनीले भनेपछि उहाँले त अरूका लागि लड्नुभयो भनेपछि एहे यस्तो त्यागी नेता भन्ने किसिमको त्यहाँ राम्रो पछि बहस भयो। अस्ति पनि ठ्याक्कै त्यो कुरा टिकापुरमा हाम्रो नेतृत्वलाई पनि मैले भनेको है, सुन्नुहोस्, टिकापुरबाट फोन आयो, ए दरबन्दी मिलान हुँदैछ, घियाको बाल विकासलाई टिकापुर फाल्यो, तर राम्रो रहेछ त्यो, उनको घर टिकापुरबाट जाने रहेछन् एउटा म्याडम है, खासै दुःख दिन खोजेर टिकापुरमा राम्रो किसिमको भइरहेछ, त्यो पनि थोरै दरबन्दी मिलान, जहाँ बढी दरबन्दी छ त्यसलाई काट्ने होइन, तर दुर्गोलीमा बढी चलाइदियो जानकीमा। त्यसपछि त्यहाँ के भन्नु रहेछ भनेपछि फेरि हाम्रै शिक्षक साथीहरूले होइन, तथापि त्यसमा मलाई केही छ भने मैले भन्नु खोजेँ, तेजबहादुर सरले जोडे जस्तै हामी शिक्षक साथीहरू नै हामी आफैमा विभाजित छौँ। यदि हामी त्यस्तो विभाजित यदि नबुझेको कुरा छ भने हामीले बन्द कोठाभित्र हाम्रा समस्या समाधान गर्नुपर्छ। र अर्को कुरा त्यो विद्यानाथ कोइरालाको पनि आएको मलाई अस्ति म काठमाडौँ थिएँ, हेर्नुहोस् है, मन्त्रालय विभिन्न ठाउँ घुम्दै थिएँ, मैले त्यो स्ट्याटसै लेखेँ, म धेरै लामो स्ट्याटस लेख्दैन थिएँ। त्यो ऋषि धमालाको इन्टरभ्यूमा पुरै सामुदायिक विद्यालयलाई मात्रै त्यसले हेर्नुहोस् दोष पऱ्यो है है। त्यसमा अनि अर्को दिनको फेरि इन्टरभ्यूमा हाम्रो एउटा शिक्षक साथीले गजब भनेर लेख्यो। त्यसैले त्यो पनि मिसयुज दिमाग भएको मान्छे रहेछ क्या, होइन, दिमाग कम भएको मास्टर भएर रहेछ। अनि मैले बसेँ बसेँ बसेँ, सुन्नुहोस् है, अब हाम्रो दिमाग त मिसयुजमा जाँदैन नि त, दुरुपयोग हुँदैन नि त, युजै गर्ने हो, के लेखौँ होइन। अनि संस्थागत विद्यालयको दलाल होइन, तपाईँ इन्टरभ्यू दिन काठमाडौँको चिल्ला घरमा बसेर होइन, ऋषि धमालाको कक्षमा होइन, कारमा गएर तपाईँ कैलालीको मोहनेल, अछामको रामारोशन होइन, बाजुराको कोल्टी, हुम्लादेखि तपाईँका यहाँका मैले थुप्रै जिल्लाहरूका नाम, तपाईँ त्यहाँ आउनुहोस्, तपाईँसँग इन्टरभ्यू म दिन्छु होइन। एक छाक खानु नपाउने, कपडा लाउनु नपाउने होइन, तपाईँको चिसो दिनमा हेर्नुहोस् न थरथर काम्दै हामी त्यो हो के चाहिँ हाउस ड्रेस छ नि, त्यो विद्यार्थीहरूलाई चाहिँ समग्र हाउस ड्रेस हालेकोबाट तपाईँको बचेका पैसाले 8-10 हजार त्यहाँबाट जुन छ नि ऊ भयो भने त्यसबाट गरिब विद्यार्थीलाई पोसाक हाल्ने विद्यालयका विद्यार्थीलाई पढाइरहेको छौँ। आमा बाबु विहीन छन्, किताब पाएका छैनन् होइन, पोषण छैन, स्वास्थ्य राम्रो छैन, त्यस्ता विद्यार्थीलाई पढाएर पनि हामी त गर्व गर्छौँ भनेर मैले यति लामो चाहिँ स्ट्याटस लेखेँ त्यसलाई। त्यसैले त्यो वास्तवमा।